दर्शकबिन, आज काठमाडौँको बबरमहल वरिपरिका क्षेत्रमा मेलम्चीको खानेपानीको पाइप फुटेर बबरमहल क्षेत्र डुबानमा परेको छ। डुबानमा परिसकेपछि जिल्ला अदालतले समेत सेवा प्रवाह दिन सकेको छैन। मेलम्चीको खानेपानीको पाइप फुटेपछि स्थानीयहरू निकै आत्तिएका थिए। सडकको अन्डरग्राउन्डमा बिजुलीको तारहरू होरिजोन्टल गर्ने क्रममा ड्रिलिङ गर्दा खानेपानीको पाइप 81 फुटेपछि जिल्ला अदालत लगायत रेन्जर भवन र नेपाल वन प्राविधिक सङ्घ समेत डुबानमा परेको थियो। बबरमहल वरपर बस्ने स्थानीयहरू पनि निकै आत्तिरहेका थिए र घरभित्र रहेका व्यक्तिहरू बाहिर आउनका लागि निकै कठिन साथ आइरहेका थिए र यसले भौतिक संरचनामा भने क्षति पुर्याएको छ र मानवीय क्षति भने भएको छैन। दर्शकबिन, मेलम्चीको पाइप फुटेपछि बबरमहल क्षेत्र जलमग्न भएको छ र यस मेलम्चीको पानीलाई व्यवस्थापन गर्न नेपाल प्रहरी बल लगायत नगर प्रहरी समेत खटिरहेका छन्। मेलम्चीको पानीलाई व्यवस्थापन गर्न भने कठिन अवस्था रहेको छ। मेलम्ची पानीलाई व्यवस्थापन गर्नका लागि नेपाल प्रहरी बल खटिरहेका छन् र स्थानीयहरू आवातजावत गर्न पनि साह्रै कठिन छ। कृपया सावधानीपूर्वक आवातजावत गर्नुहोला।